दर्शकवृन्द, यो देश रेमिट्यान्सले धानेको छ र नेपालीहरूको सपना नै विदेश बनिसकेको छ कि कुन देश जाने, कुन देश जाने र कसरी कमाउने, यो सपनामा नेपालीहरू लगभग लगभग जेलिसकेको अवस्था छ। देशमै बसौँ र देशमै सम्भावना खोजौँ भन्ने नेपाली एकदमै कम देखिन्छ। हामीसँग दुईजना भाइहरूलाई देख्नुहुन्छ, जम्मा 18 र 20 वर्षको भाइहरू धन कमाउने लालचमा मलेसिया पुगे र मलेसियामा भनिएको भन्दा विपरीत काममा कम्पनीले लगाइदिइसकेपछि उनीहरू जेलसम्मको यात्रामा पुगे। 5 महिनाको जेल जीवन बिताएर, निकै कष्टकर जेल जीवन बिताएर उनीहरू नेपाल आउन सफल भएका छन्, त्यो पनि रेस्क्यु नेपालको सहजीकरणमा। उनीहरूको चाहना धन कमाउने र परिवारलाई सुखमा राख्ने अथवा जग्गा घर जोड्ने सपना थियो होला, अरू थुप्रै सपनाहरू थियो होला। उनीहरू जस्तै 18 जना युवाहरूको सपना तुइएको छ र उनीहरू 5 महिनाको जेल जीवन बिताएर नेपाल फर्किएका छन्। के अब उनीहरूको पैसा फिर्ता हुन सक्छ? उनीहरूलाई क्षतिपूर्ति भरण गर्न सक्छ? जसले विदेश पठायो त्यो कम्पनीले उनीहरूको जिम्मा लिन सक्छ र कानुन त लिनै पर्छ। त्यसको लागि चाहिँ रेस्क्यु नेपालले जुन किसिमको पहल गरिरहेको छ यो सफल बनोस्। र म फेरि एकचोटि उहाँहरूको आफ्नो कुरा सुन्न चाहन्छु कि अब तिमी के चाहन्छौ, कि तिम्रो पैसा फिर्ता होस् अथवा?
अब चाहना त यस्तै हो, अब 2 वर्षको लागि एग्रिमेन्टमा गएको, अब आफ्नो पैसा अर्कोको ऋण तिर्न सकेको छैन। अब 5 महिना जेल पुगेको छ, यसो आफ्नो पैसा वापस गर्नुको लागि प्रगति गरेर यसो यता आएर बोलिरहेको छु हामीले। अब दुनियाँ सबै दाजुभाइहरू सबैले हेरेर हुनुहुन्छ, यसो प्रगति गर्नु लागि हामीले आएर यसो पैसा उठाउनु लागि यसो बोलिरहेको छ। गएर अब यसो पैसा उठाउने त्यो गर्ने, गएर एजेन्टलाई समाउने त्यो गर्ने
त्यो चाहना छ होइन? ओके, बाबुको चाहिँ?
हजुर, मेरो अब त्यही हो, अब मेरो पनि जति लागत गएको छ, अब अनि तपाईँको जस्तै अब जेलमा 5-5 महिना काटेँ, धेरै कष्टले काटेँ। अब तपाईँको सबैको अब पैसा फिर्ता होस् भन्ने मेरो पनि त्यही हो चाहना।
ओके, नेपालीको सपना नै विदेश जानु बनिसक्यो नि देशको अवस्थाले गर्दाखेरि। तपाईँ अहिले एसएलसी पास गरिसकेपछि, +2 पास गरिसकेपछि अथवा साना साना बच्चाहरू जो बुझ्ने भइसके उनीहरूलाई तपाईँ सोध्नुभयो भने चाहिँ तिमी भविष्यमा के गर्छौ, के बन्छौ भन्दाखेरि बन्ने गर्ने कुरा हुँदैन क्या, उनीहरूको चाहिँ कुन देश जाने भन्ने कुरा हुन्छ होइन। त्यो प्लानै भइसक्यो, त्यो नै उनीहरूको चाहिँ गन्तव्य अथवा त्यो नै उनीहरूको चाहिँ लक्ष्य नै भइसक्यो। यस्तो अवस्थाले देश बन्न सक्ला त?
अब देश बन्ला, देशको प्रगति उन्नति होला र यो उहाँहरू जस्तो युवाहरूले, होनहार युवाहरूले, प्रगतिशील युवाहरूले यो देशमा चाहिँ रोजगारी भएर आफ्नै देशमा बाँच्न सकिन्छ भन्ने कुनै सपनै नै छैन। त्यो न सरकारको ओएमा छ, बाटोमा, न सरकारले गर्छ, न नेताले गर्छ, न स्थानीय सरकारले गर्छ, न कसैले नै गर्छ। जसरी भए पनि पैसै कमाउने हो। अब यो युवाहरूलाई कति दिनसम्म बेचिने हो? आफ्नो पैसाले आफै बेचेको, फेरि अन्यथा सोच्नु हुँदैन, यो आफ्नो पैसाले आफै बेचेको छ। उहाँहरूको त हेर्नु त 3 लाख, 3.5 लाख, 4 लाख पैसा तिरेर जानुभएको छ। ब्याज भयो 8-9 महिना भइसक्यो, 1 वर्ष हुन आँटिसक्यो, यसको ब्याज त दोब्बर भइसक्यो, चक्रवृद्धि ब्याज छ। त्यो ब्याज त गाउँमा त इमान्दारी बन्नुपर्छ, तिर्नैपर्छ। त्यही हुनाले उहाँहरू चाहिँ एकदमै सुकुम्बासी बन्ने अवस्था, यो चाहिँ वैदेशिक रोजगारले निम्त्याएको एउटा समस्या छ। यो सुकुम्बासी बनाउने, मर्न बाध्यता बनाउने, यो दुस्साहन गराउने काम चाहिँ यो हुने नै भयो र यो कहिले हट्छ जस्तो मलाई लाग्दैन। जबसम्म देशलाई समृद्धि गराउन सक्दैन, यो उहाँहरू जस्तो युवाहरूलाई सिप र कला अनुसारलाई उहाँलाई देशमा काम दिन सक्दैन, तबसम्म त्यो देश कहिले समृद्धि हुँदैन, उन्नति पनि हुँदैन, प्रगति पनि हुँदैन, विकास पनि हुँदैन। त्यस कारणले मलाई त के लाग्छ भने उहाँहरू 18 जना युवाहरूको अब यदि बुद्धिमत छ भने, यदि साँच्चै नै हामी कानुनी राज्यको नागरिक हुन् भनेर मेन पावरका पठाउने मेन पावरको साथीहरूलाई सोध्नुहुन्छ भने उहाँहरूलाई खुरुक्क बोलाएर उहाँको जे जति पैसा लिएको छ हर्जना सहित 5 महिना जेल परेको छ, 5 महिनाको जेलको हर्जना सहित तिर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। कानुनले पनि त्यही नै भन्छ। हुन त कानुन त अब कतातिर कुद्ने हो थाहा भएन। यो देशमा पैसाले चलाउँछ कानुन, मान्छेले चलाउने होइन, पैसाले चलाउने कानुनमा गरिब र दुखी र यी सर्वहारा वर्गको युवाहरूको लागि त बोल्ने त कोही पनि छैन। हामी ट्याउँ ट्याउँ बोलिरहेछ, कतिसम्म हाम्रो सफल हुन्छ? हाम्रो एक थोपो रगत हुन्जेलसम्म र एक मुठी सास हुनेजेलसम्म हामी चाहिँ वैदेशिक रोजगार उद्धार नेपालको टिम चाहिँ र अन्य संस्थाहरू पनि थुप्रै छन्। सबै संस्थालाई म अनुरोध गर्न चाहन्छु, विभिन्न श्रमिक, मजदुर, बालबालिका, हरेक क्षेत्रका संस्थाका साथीहरू हामी एक भएर यी 18 जना युवाहरूको लागि सानसानो म्यानमारले गरेको यो अन्याय र अत्याचारको विरुद्धमा हामी सबै लाग्नुपर्दछ र उहाँलाई न्याय दिलाउनुपर्छ। उहाँहरूको गुमेका सम्पत्तिहरू सबै फिर्ता गराउनुपर्छ, राज्यबाट पैसा तिराएर भए पनि फिर्ता गराउनुपर्छ भन्ने हामी भन्न चाहन्छौँ र यसमा हामी सदैव साथ दिनेछौँ रेस्क्यु नेपालले।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।